वाउ, मैले पढाएको विद्यार्थी डाक्टर बनिया छ, मैले पढाएको विद्यार्थी इन्जिनियर बनिया छ, मैले पढाएको विद्यार्थीले यसो गरिरहेछ, हैन, मैले पढाएको विद्यार्थीले A+ ल्यायो, 4 GPA ल्यायो भनेर जब शिक्षक सन्तुष्ट हुन्छ नि, सिकारुको कार्य सम्पादन स्तर। अब त्यो पढ्न त पढ्यो, लगानी त गरियो, लगानी अनुसार प्रक्रिया पनि सञ्चालन गरियो, अब हामीले खोजेको जस्तो उपलब्धि उत्पादन आयो कि आएन? हामीले खोजेको उत्पादन भनेको सिकारुको सिकाइ स्तर राम्रो हुनु पर्यो, उपलब्धि स्तर राम्रो हुनु पर्यो, नतिजा राम्रो आउनु पर्यो, मार्कसिट ग्रेड सिटमा राम्रो हुनु पर्यो, उसको चाहिँ सिकारुको व्यवहारमा परिवर्तन आउनु पर्यो, हैन, सिकारुको कार्य सम्पादन स्तर राम्रो हुनु पर्यो। हो, यस, यहाँ रोजगारी रोजगारीहरू भनिरहनु भएको छ, मजाले हो। त्यसै गरी तपाईँको चाहिँ पढेको मान्छेले के गर्नु पर्यो? जागिर पाउनु पर्यो, रोजगारीको अवसर, रोजगारीको अवसर, हैन, पढेको मान्छेले त जागिर पाउनु पर्यो नि, पऱ्यो परेन। त्यसै गरी तपाईँको पढेको मान्छेले त के गर्नु पर्यो? समाजमा प्रभाव पार्न पर्यो, सामाजिक प्रभाव। त्यसै गरी शिक्षकको पेसाप्रतिको सन्तुष्टि, शिक्षकको पेसाप्रतिको सन्तुष्टि, पेसाप्रतिको सन्तुष्टि, पेसाप्रतिको सन्तुष्टि आदि। ल भन्नु त, यो शिक्षकको पेसाप्रतिको सन्तुष्टि कसरी यो उत्पादनसँग जोडियो होला? शिक्षकको पेसाप्रतिको सन्तुष्टि उत्पादनसँग कसरी जोडियो होला? That is my question. ल भन्नुहोस् त, शिक्षकको पेसागत सन्तुष्टि कसरी गुणस्तरीय शिक्षाको उत्पादनगत पक्ष अन्तर्गत पर्यो भन्ने मेरो क्वेसन, कसरी पर्यो? हो, ल अब हेर्नुहोस् है, गुणस्तरीय शिक्षा कुन बेला हुन्छ भन्नुहुन्छ भने, वाउ, मैले पढाएको विद्यार्थी डाक्टर बनिया छ, मैले पढाएको विद्यार्थी इन्जिनियर बनिया छ, मैले पढाएको विद्यार्थीले यसो गरिरहेछ, हैन, मैले पढाएको विद्यार्थीले A+ ल्यायो, 4 GPA ल्यायो भनेर जब शिक्षक सन्तुष्ट हुन्छ नि, त्यो भनेको चाहिँ उत्पादन भएको अवस्था हो क्या। जब उत्पादन हुन्छ तब शिक्षक के हुन्छ? पेसाप्रति सन्तुष्टि हुन्छ। वाउ, यस, मैले पढाएको विद्यार्थीले राम्रो गरिरहेछ, मैले पढाएको विद्यार्थीले राम्रो गरिरहेछ भन्ने कुरासँग ऊ के हुन्छ? सन्तुष्ट हुन्छ, सन्तुष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षकको पेसाप्रतिको सन्तुष्टि पनि गुणस्तरीय शिक्षा अन्तर्गत पर्यो। अनि फेल भयो के भयो? फेल भएपछि आलु खायो, के हो नि? शिक्षा गुणस्तरीय भएन। सिम्पल छ त कुरो। फेल भए के हुन्छ? यति सिम्पल कुरो छ, है त। ए 6 लाइनको भन्नुभएको छ सिकारुको कार्य सम्पादन स्तर भने, सिकारुको कार्य सम्पादन स्तर भनेको उसले पढेर मात्रै भएन, उसले आफ्नो व्यवहारमा परिवर्तन ल्याउने हिसाबले के गर्नु पर्यो? काम गर्न सक्नु पर्यो भनेको, हैन? ल हो, फर इक्जाम्पल, ओ मैले पढाएको स्टुडेन्टले राम्रो जब गर्दैछ, गुड।